भाडा।
हजुरको घरमा सञ्चालित होटलको नाम?
विक्रम पाण्डे।
विक्रम पाण्डे होटल। कति महिनाको भाडा छुट गर्नुभएको?
मैले 2 महिनाको।
कति जति छुट गर्नुभएको?
2 महिनाको 17,000 महिनाको।
17,000। हजुरको नाम?
कमला थापा।
34,000 छुट गर्नुभएको छ। अनि हामीसँग अर्को मनकारी म्याडम पनि हुनुहुन्छ। हजुरको नाम?
हजुर, मेरो नाम तारा भण्डारी, बागदुला पुलचोक, प्युठान नगरपालिका वार्ड नम्बर 7, बागदुला पुलचोक। मेरो घरमा बस्ने आनन्द सुजाली होटेल, महिनाको 27,500 चाहिँ भाडा र मैले छुट दिएको 55,500 2 महिनाको।
55,500 छुट दिनुभयो।
हजुर, 55,500।
अनि सरको?
म टङ्कबहादुर खड्का, पिउन 54 जुम्री। मेरो घरमा होटल गर्ने सागर होटल, प्रोपाइटर ओमनारायण भण्डारी। मैले लकडाउन अवधिभर पुरा भाडा चाहिँ छुट गरेँ। लगभग 1,20,000 जति होटललाई मात्रै छुट भएको छ।
अन्य व्यवसाय गर्नेहरूलाई पनि छुट गर्नुभएको छ?
अन्य व्यवसाय सबैलाई छुट गरिदिएँ। 45,000 मासिक उठ्थ्यो, सबै मैले छुट गरिदिएँ।
मेरो नाम टोपेन्द्र थापा। मेरो घरमा पसल रहेको न्यू कामना होटल एन्ड लज, जसका प्रोपराइटर हुनुहुन्छ दिनेश अधिकारी। मेरो घरको मासिक भाडा 22,000, मैले 1.5 महिनाको छुट गर्दाखेरि 33,000 मासिक भाडामा छुट गरेको छु।
33,000 छुट गर्नुभएको छ।
हजुर।
कर्मचारी पिउन 4 जुम्री। मेरो घरमा कालिका गेस्ट हाउस बसेको छ। त्यसको एक महिनाको भाडा 50,000 म छुट गर्दैछु।
गणेशबहादुर बस्नेत, मान्डै 5 र मेरो घरमा कमल होटल क्वाडी उहाँको होटल छ। मैले 2 महिनाको छुट गरेको, एक महिनाको 17,000ले 34,000।
34,000 छुट गर्नुभएको छ।
मेरो नाम मोहन गिरी, प्युठान नगरपालिका 4 र मैले दुईटा होटल, तीनवटा फलफुल पसल, दुईटा चाहिँ नि अनि त्यो खेत्री मेत्री पसलको सबै मिलाएर चाहिँ नि एक महिनाको 90,000 भाडा चाहिँ छुट गरेको।
एक महिनाको मात्र गर्नुभएको छ।
एक महिनाको मात्रै। गिरी।
यो अक्रान्तको बेलामा सहयोग गर्ने सहयोगदाता तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण ठुलो मन भएका महानुभावहरू, म धेरै भन्न चाहँदैन। यो विश्व नै थला थला परेको छ, नेपाल मात्रै होइन। नेपाल त कोरोना the कोभिड-19, सलह, बाढी पहिरो इत्यादि कुराहरूले थला थला थिलो थिलो छ र संसारकै आर्थिक मन्दी खतम भइसकेको छ। अमेरिका जस्तो शक्तिशाली देश विश्व ब्याङ्कबाट उसले ऋण खानु परेको छ अरबौं। त्यस्तै चाइना, ब्राजिल, इङ्ल्यान्ड लगायत सम्पूर्ण विश्वका अत्यन्त शक्तिशाली आर्थिक सम्पन्न मुलुकहरू यो आर्थिक मन्दीले तहस नहस छन्। सारा रोजगारहरू गुमिसकेको छ। अरबौं रोजगारहरू गुमेको अवस्थामा हाम्रो नेपाल साना टक्कन टुक्कन गरेर चाहिँ होटल व्यवसाय चलाएका होटल व्यवसायीहरू अवश्य पनि घरमा बस्नु छैन, होटल चल्दैन, अझै होटलको लागि चल्नको लागि कैयौँ महिना लाग्नेछ। यस्तो अवस्थामा हामी सानो ठुलो ठुलो मन गराएर हामीले चाहिँ सहयोग गर्नु, यो समाजलाई समाजवाद उन्मुख गराउनको लागि सहयोग पुग्नेछ। त्यसैले जो चैतको 11 गते जब लकडाउन भयो देश, त्यसको अर्को दिन मैले चाहिँ स्ट्याटस गरेर चाहिँ मैले लकडाउन अवधिभरि सम्पूर्ण घरको भाडा, होटेल मात्र होइन, तर एउटा टेलर पनि बस्छ, अरू पनि बस्छन्। लगभग मैले मासिक 45,000 जति चाहिँ घरको भाडा उठाउँथेँ। म त जे भए पनि घरको मालिक भएँ नि, अरू त भाडा लिने हो। त्यसकारण मैले चाहिँ लकडाउन जति चल्छ त्यो अवधिभर मैले चाहिँ भाडा लिने छैन भन्ने स्ट्याटस गरेको थिएँ। र त्यसैमा पनि फेरि हाम्रा होटल व्यवसायीहरूको अनुरोधलाई सहर्ष स्वीकारेँ र म अरू जिल्लावासीहरूलाई पनि हामी यदि सच्चा समाजलाई एकरूपता गराउने हो, आफ्नो मन जस्तै अरूलाई पनि सोच्ने हो भने हामी भाडा छुट दिनुपर्छ भनेर मैले भनेको थिएँ। त्यसै सन्दर्भमा कैयौँ ठुला मन रहेका मनदाताहरूले चाहिँ भाडा छुट दिनुभयो। यो हाम्रो समाजलाई त्यो ठुलो टेवा मिल्नेछ, ठुलो योगदान हुनेछ र हामी सम्पूर्ण पाहुनालाई पाल्ने होटल व्यवसायी हो। होटल छैन भने हामी आगन्तुकहरू पाहुनाहरू चल्न सक्दैनौँ र देशको जिल्लाको उत्थान पनि हुन सक्दैन। त्यसकारण त्यसलाई मनन गरेर होटल व्यवसायीहरूलाई हामीले चाहिँ तबका तबकाबाट, समाज समाजबाट, राजनीति राजनीतिबाट हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ। सहयोग भनेको यही हो कि यति ठुलो भवन गराउनु भएको छ, हल उपलब्ध गराउनुहुन्छ। त्यसकारण चाहिँ हामीले हाम्रा होटल व्यवसायीहरूलाई हृदयदेखि नै व्यक्तिगत, समाज, बौद्धिक जगतबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र उहाँले जुन हामीलाई कर छुट गरिदिएर, भाडा छुट गरिदिएर तपाईँहरूले चाहिँ इज्जत राख्नुभयो, जुन हामीलाई सम्मान गर्नुभयो, यसकारण चाहिँ सम्मान गर्नु नै, हामी सम्मानित हुनु नै ठुलो भनेर मैले चाहिँ एउटा टोल टोलमा, कोण कोणमा चाहिँ यो दिन सक्छु र पत्रकारहरूले यसलाई चाहिँ अलि उजागर गरेर चाहिँ माथि उठाइदिनुपर्छ। त्यसकारण चाहिँ म धेरै लामो कुरा नराख्दै म पुनः हाम्रा चाहिँ होटल व्यवसायीहरूलाई र यो सिङ्गो टिमलाई, अध्यक्ष लगायत महासचिव, सम्पूर्ण होटल व्यवसाय टिमलाई चाहिँ सहस्र मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट, मेरो पार्टीको तर्फबाट सहस्र धन्यवाद दिँदै म मेरो छोटो भनाइलाई।
यस्तो पनि हुँदो रहेछ, कसैलाई माया गर्नु एउटा भुल गरेँ भन्ने एउटा चाहिँ गीत छ। के मलाई के लाग्यो भने एउटा यो चाहिँ होटल व्यवसायिक सङ्घले यसरी चाहिँ हामीलाई सम्मान गर्यो। अब यो अलि अनौठो लाग्यो। अरू त्यस्तो चाहिँ सम्मान गर्ने त चाहिँ केही पक्षलाई त होला, कतिपय त नेताहरूलाई उहाँलाई आज असाध्यै पिसाब लाग्यो भनेर चाहिँ फेसबुकमा स्ट्याटस लेख्ने, अनि उहाँहरूको चाहिँ एउटा छोटो कामको लागि पनि ठुला ठुला चाहिँ माला पहिराउने, त्यसपछि चाहिँ धुमधक्करले चाहिँ प्रचार प्रसार गर्ने, यस्तो त यहाँ चलेकै थियो। अब त्यसमध्येमा चाहिँ हामी चाहिँ यो लकडाउनको समयमा चाहिँ भाडा नलिनेहरूलाई पनि सम्मान गरौँ भनेर चाहिँ जुन कार्यक्रम होटल व्यवसायीले राख्यो, अब यो ज्यादै चाहिँ खुसी लाग्यो। मेरो लागि त चाहिँ कहिले कहिले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले भने जस्तो पो भयो, अनौठै लाग्यो मलाई पनि। तर यो बहुत राम्रो सोच गरेर यो कार्यक्रम चाहिँ यहाँहरूले चाहिँ ल्याउनु भयो र यसले चाहिँ प्रेरणा मिल्छ कि अब यो समयमा जस्तो मैले एक महिनाको भाडा मैले होटेललाई मात्रै होइन, मेरो घरमा चाहिँ दुईवटा पसल गर्नेहरू चाहिँ छन्, फलफुल पसल गर्ने चाहिँ तिनवटा छन्। ती सबैबाट चाहिँ मैले एक महिनाको भाडा मैले पहिले सुरुमै तपाईँहरूबाट मैले लिँदैन भनेर मैले आफूले घोषणा गरेँ। मलाई कसैले यस्तो स्ट्याटस लेखेर उरेर सिकाएको पनि होइन, कसैले तैँले छोड्नुपर्छ भनेको पनि होइन।
मेरो चाहिँ आत्मज्ञानले मैले चाहिँ त्यो छोड्ने चाहिँ घोषणा गर्ने मैले ल्याउँदा पनि ल्याइनँ। अब यसको मतलब चाहिँ पुरै नल्याए पनि हुन्थ्यो, अहिलेसम्म नल्याए पनि हुन्थ्यो, तर यो व्यवहारले चलेन। मेरो आफ्नो सिद्धान्त त चाहिँ पुरै सरकारीकरण सहकारीकरण, कसले कोहीबाट पैसै नलिने हो। अब त्यो भन्नु के हो भने अब मैले पैसा नलिने मलाई भात खान दिने कसले? अब यो पनि समस्या छ। अब यो सिस्टमको कुरा, सिस्टमै चाहिँ नि पुँजीवादी सिस्टममा हामी छौँ। पुँजीवादी सिस्टममा भएपछि के भयो भने त अब चाहिँ अलिअलि हामीले पनि खाउँ अनि तिमीले पनि खाऊ, त त्यो त भन्नु पऱ्यो। त्यस कारण चाहिँ नि यो आधारमा चाहिँ नि मैले चाहिँ नि एक महिनाको करिब चाहिँ नि 90,000 जति चाहिँ नि सबैलाई मिलाएर चाहिँ नि नलिने चाहिँ नि घोषणा गरेको हो है। आफ्नो पेट चाउरी पारेर भए पनि अलिकति चाहिँ सहयोग हुन्छ, राहत हुन्छ भनेपछि किन नगर्ने मान्छेले कत्रो कत्रो चाहिँ नि त्याग तपस्या गरेका छन्। अझ हामी कम्युनिस्ट भन्नेहरूले त अझ बढ्ता त्याग तपस्या गर्नुपर्ने हो, होइन? त्यही पनि हामी चाहिँ यो सिस्टमले गर्दाखेरि कन्जुसी बन्न परेको छ, नत्र त हामी त पुरै सहकारीकरण, सामाजिकरण, राष्ट्रियकरण त्यो हो नि हाम्रो सिद्धान्त, होइन? त्यस्तो भन्ने मान्छे चाहिँ 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँमा चाहिँ के को चाहिँ तानातान गर्ने भन्ने त हो। अब यो त सिस्टमले दिएको छैन। अब हामी यो पुँजीवादी सिस्टममा छौँ, गर्ने के? त्यसो भए हुनाले अब यही भए पनि चाहिँ सानो चाहिँ सहयोग चाहिँ यो लकडाउनको बेलामा आफ्नो चाहिँ घरमा चाहिँ बहालमा बस्नेहरूलाई त्यो चाहिँ थोरै भए पनि चाहिँ राहत होस् भनेर यो काम गरियो। यो कामको चाहिँ मूल्याङ्कन होटल व्यवसायी सङ्घले चाहिँ हामीलाई चाहिँ गर्यो। यस कारण चाहिँ म एकदम चाहिँ कृतज्ञ छु, आभारी छु। र यहाँहरूले जो सम्मान गर्नुभयो, यस्तै यस्तै चाहिँ सम्मान गरेपछि चाहिँ के हुन्छ भने मान्छेलाई प्रेरणा पनि हुन्छ। यस्ता आपत्ति विपत्ति फेरि पनि आउँछन्, यो पटकमा त आउँछ भन्ने कुरो भएन। यो कार्यक्रमले के हुन्छ भने आगामी आउने चाहिँ आपत्ति विपत्तिमा पनि जसले चाहिँ घर भाडामा चाहिँ दिइरहेका छन् उहाँहरूले फेरि पनि सोच विचार गर्नुहुन्छ भन्ने एउटा पछिको निम्ति पनि, भविष्यको निम्ति पनि यो एउटा चाहिँ प्रेरणादायी काम चाहिँ उहाँहरूले चाहिँ होटल व्यवसायी सङ्घले चाहिँ गर्नुभयो। यस कारण चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो छोटो भनाइ चाहिँ।
पनि उहाँहरूका मन्तव्यहरू हामीले सुन्यौँ र आजको कार्यक्रमको उद्देश्य पनि हाम्रो अध्यक्षज्यूले अग्रिम हामीलाई जानकारी गराइहाल्नुभयो। धेरै यो विषयमा अब थप कुरा गरिरहन पर्ने त मैले खासै देख्दैन, तर पनि मञ्चमा उभिँदै गर्दा दुईटा शब्द बोल्नै पर्ने मेरो आफ्नो कर्तव्य हुन जान्छ। हाम्रा सङ्घ नेपालले अहिले विश्वमा आक्रान्त पारेको कोभिड-19 को जुन प्रभावको कारण सबभन्दा बढी मारमा परेको व्यवसाय पर्यटन व्यवसाय, यातायात व्यवसाय र शैक्षिक क्षेत्र, यो तीनवटा क्षेत्र कोरोना भाइरसको जुन महामारी उत्पन्न भयो त्यसमा सबभन्दा बढी ठुलो शिकार हुन पुगे। त्यसमा पनि यता कता कोही कसैले पास बनाएर अति आवश्यक काम देखाएर तपाईँको चाहिँ सरकारी कर्मचारीहरू, नहिडी नहुने बिरामीहरू लगायतलाई केही आंशिक रूपमा छिटपुट यातायात व्यवसायहरू पनि चले। जहाँसम्म शिक्षा क्षेत्रको घाटा हो त्यो विद्यार्थीलाई त आफैमा अध्ययनको निमित्त घाटा भयो होला। प्राइभेट सेक्टरमा लगानी गर्ने शैक्षिक व्यवसायहरू र नेपाल सरकारद्वारा सञ्चालित सामुदायिक विद्यालय र कलेजहरूको हकमा विद्यार्थीलाई मार परेको छ। फेरि पनि हाम्रो शिक्षा मन्त्रीले भदौबाट पनि हामीले स्कुल सञ्चालन गऱ्यौँ भने विगतका दिनहरूमा दिइने बिदाहरूलाई कटौती गरेर हामीले स्कुल कलेज सञ्चालन गऱ्यौँ भने हामी कभर गर्न सक्छौँ, हामीलाई घाटा पुग्दैन भनेर भन्नुभएको छ। त्यसमा विद्यार्थीका आफ्ना मार त होलान्, त्यस बाहेकको त्यो क्षेत्रमा पनि मार चाहिँ हुँदैन भन्ने कुराको एउटा आश्वासन छ। अहिले आएर तपाईँको नेपाल सरकारले लकडाउनलाई कता कता छ अनि कता कता छैन भन्दै गर्दाखेरि यातायात व्यवसायको हकमा आजभन्दा झन्डै एक हप्ता अगाडिबाट एउटा खालको नीति लिएको छ।
त्यो नीतिले के भन्छ भने सिट सङ्ख्याको 50% तपाईहरुले प्यासेन्जर राखेर गाडी गुडाउनुहोस्, भाडा साबिकको भन्दा 50% एक्स्ट्रा लिनुहोस् भनेर भनेको छ एकातिर। अर्कातिर भर्खरै राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिले पनि उहाँहरूलाई आजसम्म रोकिएका किस्ता र ब्याजको हकमा त्यसलाई पुनर्कर्जा सरलीकरणको माध्यमबाट हुन आउने उनीहरूले तिर्न पर्ने ब्याज र त्यो किस्तालाई फेरि पुनः साबामा गाभेर उहाँहरूले चाहिँ पुससम्म फाइन नलाग्ने गरी, कतिपयको पुस कतिपयको चैतसम्म फाइन नलाग्ने गरी चाहिँ एउटा खालको मौद्रिक नीति आएको छ। त्यसले पनि उहाँहरूलाई केही हदसम्म अहिले आंशिक रूपमा चल्न पाउनु, 50% भाडा एक्स्ट्रा लिनु र सवारी सिट सङ्ख्या चाहिँ तपाईँको आधा राख्ने भन्दै गर्दाखेरि नियमन गर्ने निकाय जहाँ कतै नपुगेको अवस्थामा दुई चारवटा उहाँहरूले अलिकति थपेर भए पनि चलाउनुले अब उहाँहरूलाई केही राहत हुन्छ भन्ने कुरामा यतातर्फ पनि अलिकति अहिले आएको तत्कालीन नीतिले समेटेको छ। अब रह्यो कुरो अर्को मारमा परेको पर्यटन व्यवसाय र त्यो क्षेत्रका व्यवसायहरू, हामी साना ठुला मझौला होटल व्यवसायहरूको हकमा स्पष्ट रूपमा अझै पनि चाहिँ होटल तिमीहरूले खुल्ला रूपमा खोला भनिएको छैन र ठुल्ठुला चाहिँ तारे होटलले त अझसम्म हामीले खोल्दै खोल्दैनौँ भनेका छन्। अलिकति चाहिँ मझौला होटलहरूले अब 15 गतेपछि केही चाहिँ नीति सजिलो ल्याउने, त्यसका लागि तपाईँहरूले पूर्व तयारी गर्नुहोस् भनेर हाम्रा केही व्यवसायहरूले घरमा चाहिँ कोभिड-19 को प्रभावका बीचमा होटल सञ्चालन गर्नका लागि WHO को नीति अनुसार केही तयारी गर्दै हुनुहुन्छ र हामी प्युठान जिल्लाका होटल व्यवसायहरूको हकमा हामी असाध्यै चाहिँ मारमा छौँ र यसले समग्रमा यो चाहिँ महामारीको चाहिँ प्रभाव होटल व्यवसायमा प्रत्यक्ष रूपमा परेको छ। र देशभरिको कुरा गर्ने हो भने हाम्रो हिजो होटल व्यवसाय महासङ्घ नेपालको भर्चुअल मिटिङ भएको थियो र महासङ्घको चाहिँ डाटा अनुसार हाम्रो 437 देशभरिका 437 होटल व्यवसायीहरू विस्थापित भइसकेको अवस्था छ। कसैले आफ्ना भाँडाकुँडा लगेर जानुभयो, कसैले कहीँ कतै थन्काएर गइसक्नुभयो र कसैले स्वयं घरबेटीलाई चाहिँ बुझाएर जानुभयो। त्यसकारणले देशभरिको डाटा चाहिँ 437 होटल व्यवसायहरू पूर्ण रूपमा विस्थापित भएको अवस्था हो। त्यसको प्रभाव प्युठान जिल्लामा पनि नपरेको होइन। यहाँबाट पनि चाहिँ 3-4 जना होटल व्यवसायहरू विस्थापित हुनुभयो र एकजना विस्थापित हुनेमा बागदुलाको चाहिँ मल्लरानी होटल नामबाट सञ्चालित गर्नुभएको थियो पुलचोकमा, उहाँ पनि विस्थापित भइसक्नुभयो। त्यो विस्थापित हुनुको पहिलो कारण के हो त भन्नुहुन्छ भने चैतको झन्डै चाहिँ 8-9 गतेबाट बन्द भएका होटलहरूलाई बीचमा चाहिँ तपाईँको ब्याङ्कले पनि तेरो किस्ताले ब्याजले भनेर सताइराखेको अवस्था र घरबेटीहरूले पनि चाहिँ मलाई भाडा अनिवार्य चाहियो, कि तेरो भाँडा उठाएर बाहिर लैजा कि भने मेरो भाडा तिर भनेर सताएको अवस्थामा उहाँहरूसँग कुनै पनि किसिमको वैकल्पिक व्यवस्था नभएको, पहिला आफूले चाहिँ अलिकति कमाइ गरेर ब्याङ्क ब्यालेन्स पनि नगरेको अवस्थामा त्यस्ता खालका व्यवसायहरू पूर्ण रूपमा चाहिँ ध्वस्त हुनुभएको छ र विस्थापित हुनुभएको छ। सोही सन्दर्भमा हामीले संस्थागत हिसाबले धेरै ठाउँमा अघि नै अध्यक्षज्यूले भने जस्तै हामीले जिल्ला प्रशासन कार्यालयमा, प्युठान जिल्लाका चाहिँ 9वटै स्थानीय तहमा र प्रदेश नम्बर 5 लगायत सङ्घीय सरकारमा पनि हामीले पर्यटन मन्त्रालय, त्यस पछाडि गएर तपाईँको प्रधानमन्त्रीको चाहिँ कार्यालय लगायत सबै संरचना राज्यद्वारा सञ्चालित सबै निकायहरूमा 3 तहकै सरकारमा होटल व्यवसाय महासङ्घको निर्णय अनुरूप एकै दिन हामीले चाहिँ सबै ठाउँमा ज्ञापन पत्र पनि बुझाएका थियौँ। त्यसमा हाम्रो एउटा मात्रै चाहिँ माग के थियो भने कम्तीमा ब्याङ्कहरूले हामीलाई चाहिँ किस्ता र ब्याज अहिले मागिदिनु भएन, हामीले ढिलो गरे बापत त्यसको फाइन लगाउनु भएन, बिजुलीका बिलहरूलाई पनि चाहिँ हामीले त्यही अनुसार चाहिँ राहत पाउनु पर्यो, पानीका बिलको पनि राहत पाउनु पर्यो र घर धनीहरूको हकमा एकचोटि प्रधानमन्त्रीले व्यवसायीहरूलाई चाहिँ घर भाडा छुट गर्नका लागि घरधनीहरूलाई पनि आह्वान गर्नुभएको थियो। कर गर्न त सकिन्न, आफूले बनाएको घर हो, मात्रै गर्ने त आह्वानै हो। त्यही अनुरूप जो हामीले जताकति चाहिँ प्रयास गरेका थियौँ र हाम्रा व्यवसायहरूलाई संस्थागत रूपमा हामीले के भनेका थियौँ भने तपाईँले सञ्चालन गर्दै आएको व्यवसायको घरधनीलाई व्यक्तिगत रूपमा तपाईँले अनुरोध गर्नुहोस्। पक्कै पनि हामी नेपालीहरू चाहिँ मनका धनी छौँ, धन भन्ने कुरा त कोहीसँग कम छ, कोहीसँग धेरै छ। कतिपय व्यवसाय सञ्चालन गरेर बसेका व्यक्तिहरूभन्दा घरधनी गरिब पनि हुनुहुन्छ, त्यो कुरा पनि मान्नुपर्छ। जुन घरमा पेसा व्यवसाय सञ्चालन गरेको मान्छे हो, 10-8 वर्षदेखि सञ्चालन गरेको छ भने उसले त्यहाँबाट कमाएर आफू धेरै चाहिँ पुँजी आर्जन गरिसकेको छ, घरबेटीको अवस्था जहाँको तहीँ पनि छ र त्यो चिजलाई चाहिँ छुट्याएर उरेर तपाईँ चाहिँ एकदमै मारमा पर्नुहुने व्यवसायहरूले व्यक्तिगत रूपमा एकचोटि घरधनीसँग अनुरोध गर्नुहोस्। कतिपयले अघि नै टङ्कबहादुर सरले भन्नुभयो, उहाँको स्ट्याटस मैले पनि पढेको थिएँ, मैले यो लकडाउन अवधिको भाडा नलिने निर्णय गरेँ भनेर भन्नुभएको थियो। कता कता चाहिँ हाम्रो जुन यज्ञवीर केसी हामीले प्रभात भनेर चिन्छौँ, उहाँले पनि चाहिँ एउटा स्ट्याटस हाल्नु भएको थियो होला। उहाँको घरमा चाहिँ होटल व्यवसाय गर्ने हुनुहुन्छ वा अरू पेसा गर्ने हुनुहुन्छ, उहाँको घरमा होटल छ भन्ने कुरा मलाई क्लियर थाहा थियो। र हामीले पहिला चाहिँ अनुरोध गरेर मानेका हाम्रा घरधनीहरूलाई एक दिन चाहिँ हामीले जम्मा गरेर यसै गरेर चाहिँ सम्मान गर्नुपर्छ, ताकि बाँकी अरू चाहिँ जसले छुट दिनुभएको छैन अथवा मैले छुट दिनुपर्छ भन्ने भावना उहाँसँग चाहिँ जागृत भएको छैन, उहाँहरूलाई पनि यो एउटा पाठ होस्। उहाँहरूले पनि चाहिँ यो आजको कार्यक्रमबाट हामीले चाहिँ पत्रकारजीलाई पनि यहाँ बोलाएका छौँ। अहिलेको सबभन्दा चाहिँ सञ्चारको सजिलो माध्यम भनेको सामाजिक सञ्जाल हो। हामीले आजको यो कार्यक्रमलाई मिडिया मार्फत हामीले सार्वजनिक पक्कै पनि गर्नेछौँ र सायद मलाई लाग्छ प्युठान जिल्लाका आम मनकरी घरधनीहरूले हाम्रा व्यवसायहरूलाई उकास्नको निमित्त, उहाँहरूलाई विस्थापन हुनबाट रोक्नको निमित्त केही न केही भूमिका पक्कै पनि खेल्नुहुनेछ भन्ने हामी चाहिँ आशावादी छौँ। र यहाँ आज जो जति सम्मानित हुनुभएको छ उहाँहरूलाई होटल व्यवसायी सङ्घ प्युठान मात्रै नभएर होटल व्यवसाय महासङ्घ प्रदेश नम्बर 5, होटल व्यवसाय महासङ्घ नेपालकै तर्फबाट एकदम हार्दिक हार्दिक चाहिँ समग्र प्युठान मात्रै नभएर यो देशभरिका लाखौँ करोडौँ व्यवसायहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। र सरले भन्नुहोस्, तपाईँको चाहिँ यो कोरोना भाइरसको प्रभावबाट विस्थापित हुनबाट चाहिँ हामीलाई जोगाउने मनकरी घरधनीहरूको हामीले बकाइदा आज जसरी महासचिवले एक महिनाको रु यतिका दरले चाहिँ कायम भएको भाडा टोटलमा यति छुट गरिदिनु भएको छ भन्ने जो छ, हामीले सबै घरधनीहरूको अभिलेख राखेर हामीले चाहिँ होटल व्यवसाय सङ्घ प्युठानमा सदाका लागि सबैले देख्ने गरी, सुन्ने गरी र बुझ्ने गरी दस्तावेजको रूपमा चाहिँ हामीले यसलाई चाहिँ अभिलेखीकरण गर्नेछौँ भन्ने कुरा पनि यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा धेरै लामो कुराहरू नगर्दै पानी आएको छ, यहाँ धेरैजना आउनु पनि भएन, हामीले कतिपयको नाम ल्यायौँ, आउन बाँकी पनि हुनुहुन्छ। बागदुलाका पनि थुप्रै घरधनीहरू चाहिँ भाडा छुट गरेका हुनुहुन्छ। आज हामीले थुप्रैलाई बोलाएका पनि थियौँ। समय परिस्थिति र अहिलेको यो मौसमको प्रतिकूलताका कारणले र छोटो समयमा कार्यक्रमको आयोजना गरिएको हुनाले उहाँ आउनु भएको छैन र हामीले उहाँहरू नआए तापनि पुनः उहाँहरूलाई सायद मलाई लाग्छ हाम्रो अरू कामै केही छैन, होटल हाम्रा चलेका छैनन् होइन। अब यो सामान्य परिस्थितिमा पहिलाको जस्तो परिस्थितिमा आउनको लागि अझ कति समय लाग्ने हो, मलाई लाग्छ यो महामारी कता कता चाहिँ अब हिजोको मैले सुनेको समाचार अनुसार तपाईँको चाहिँ समुदायमा यसले चाहिँ आफ्नो जरा गाड्न थालिसक्यो भन्ने खालको चाहिँ विज्ञहरूको चिन्ता छ। साँच्चीकै समुदायमा यो आएर फैलिने हो भने मलाई लाग्छ यो लकडाउन अहिलेको परिस्थिति हाम्रो जे छ त्यो नभएर सुरुको जुन परिस्थिति हो त्यही परिस्थितिमा पुनः फर्किन पनि सक्छ, त्यहाँ नसक्ला भन्न सकिँदैन। त्यो भएर यो चाहिँ सहयोग अहिलेसम्मको जे जति गर्नुभयो फेरि पनि पुनः यो सहयोगलाई थप निरन्तरता यहाँहरूले पनि गर्न पर्ने हुन सक्छ। त्यस्तो बेलामा आफूसँग भएको एक गाँस बाँडेर खाने नीति सबैले अपनाउनेछन्, हाम्रा मनकरी घरधनीहरूले पनि त्यो गर्नुहुनेछ भन्दै अब चाहिँ थप हामीले सम्मान गर्न बाँकी रहनुभएकालाई यसै गरेर दैनिकी हामीले सबैलाई सम्मान गर्नेछौँ। उदाहरणको लागि गौमुखी गाउँपालिका वा झिमरु गाउँपालिका वा नौबहिनी गाउँपालिका, शर्मरानी गाउँपालिकाका हाम्रा मनकरी घरधनीहरूलाई बोलाउँदाखेरि यहाँ टाढा भयो भने म चाहिँ हाम्रो संस्थाको अध्यक्षज्यूलाई एउटा अनुरोध गर्न चाहन्छु, मानव चाहिँ 8-10 जना घरधनीहरूले कुनै चाहिँ भूगोल र पाइप पर्ने ठाउँमा चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई यहाँ आउन अप्ठ्यारो छ भने हामी स्वयं त्यहाँ गएर यही खालको कार्यक्रमको आयोजना गरेर हामीले त्यही चाहिँ उहाँहरूलाई सम्मान गर्नुपर्छ। यसका लागि पनि यहाँको ध्यान चाहिँ अगाडि जाओस् र तपाईँको साथमा हामी छौँ भन्ने कुरा अनुरोध गर्दै म यो हलमा आइसके पछाडि मैले एउटा चाहिँ सूचना पनि चाहिँ मैले यहाँ टिपाउन भुलेपछि मलाई चाहिँ सामाजिक सञ्जाल मार्फत मैले उहाँसँग कन्ट्याक्ट गर्ने प्रयास गरिराखेको थिएँ र बिचमा म बोल्नुभन्दा केही समय अगाडि मलाई चाहिँ सूचना आयो, एकजना मनकरी घरधनी जसको चाहिँ अब घरमा होटल सञ्चालन भयो, त्यो होटलको उद्घाटन गर्दाखेरि पनि मलाई यसै गरेर बोल्ने अवसर मिलेको थियो। माननीय चाहिँ जिल्ला न्यायाधीशले उद्घाटन गर्नुभएको थियो जुम्रीमा सञ्चालित आयुष्मा होटल, सायद मलाई लाग्छ प्युठान जिल्लाको सबभन्दा धेरै भाडा तिर्ने होटल व्यवसायी र धेरै भाडा बुझ्ने चाहिँ घरधनी उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँको 1,10,000 रुपियाँ प्रति महिना चाहिँ घर भाडा रहेछ अहिले। र उहाँलाई मैले चाहिँ कन्ट्याक्ट गर्दाखेरि यस्तो यस्तो कार्यक्रम छ तपाईँको के हो त भनेर भन्दै गर्दाखेरि ल दाइ, मैले एक महिनाको 1,10,000 रुपियाँ चाहिँ भाडा मेरो चाहिँ अब घरमा व्यवसाय सञ्चालन गर्ने नवीन जीसीलाई चाहिँ छुट गर्नको लागि तपाईँले भन्नुभयो, पहिला तपाईँले त्यहाँ भनिदिनुहोस्, त्यसपछि मैले फोन गरेर वहाँ भन्छु भनेर भन्नुभएको छ। समग्रमा यहाँ उपस्थित हुनुभएका तपाईँ हामी सबैले उहाँका नाममा पनि एकचोटि चाहिँ उहाँलाई धन्यवाद सहितको ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दै फेरि।